मन्दिरमा पूजा त गर्यो के, यसो दान धर्म नि गरौँ न 2-4 रुपियाँ।
ओहो, तेरो कुरो नि सही त सही हो है, तर कहाँ गर्ने त खोइ दान, कसलाई गर्ने?
हामीले धेरै कुराहरू विचार पुर्याउनु पर्छ। जस्तै गाडी चलाउँदाखेरि ओभरटेक गर्ने, दुई चार सयको लोभले, दुई चारजनाको लोभले हामी गाडी चलाउँदाखेरि ओभरटेक गर्छौँ।
प्रवचन पो दिइरहेको नि त।
त्यहीँ हिँड्नु न, थाहा भइहाल्छ नि के हो।
आइज त।
त्यस कारणले विचार पुर्याउनु पर्छ।
अनि के भयो बाबा?
को बाबा? नो बाबा, म त एउटा सम्पूर्ण फुलपात झरेर ठिङ्गो बाँकी रहेको बुढो रुख हुँ।
जे होस् बाबा चाहिँ ठुलो साहित्यकार हुनुहुँदो रहेछ।
नगर। अनि त्यसपछि के भयो?
कथा लामो छ बाबु। बिहानदेखि राम्रो टिप लगाइरहेको थियो, तर के गर्नु, मान्छेको स्वभाव न हो, जति कमाए पनि पुग्दो रहेछ। अगाडि स्टेसनमा दुई चारजना मान्छे बढिहाल्न पाइएला, दुई चार पैसा कमाइएला भनेर ओभरटेक गरेको। हतारले ओभरटेक गर्दा त्यसरी मैले छोरी र श्रीमती गुमाउनु पर्यो। तपाईँहरू मध्ये कतिजना त गुरुजी पनि हुनुहुन्छ होला। दुई चारजना मान्छे र दुई चार सयको लोभले कहिल्यै पनि हतार नगर्नु होला, नत्र मेरो जस्तै हालत हुन सक्छ।
नरुनुस् बाबा, दैवको लीला यस्तै हो। हजुरको यो कथा सुनेर हामीले पनि राम्रै कुरा सिक्ने मौका पायौँ। आज तपाईँको यो भोगाई सुन्दाखेरि ड्राइभिङ गर्दा हामी जस्ता गुरुजीले कहिल्यै हतार गर्नु हुँदैन र जथाभावी ओभरटेक पनि गर्नु हुँदैन, हो कि होइन साथी हो?
नि त बरीलाई यो गुरुजी पनि जतिखेर म यहाँ काम गर्ला त्यतिखेर गाडी तताएर भर्र चाहिँ नि मुखीभरि सबै धुलो बनाइदिन्छ भने कस्तो होला। यो पनि सकियो अब।
ए पप्पी, त अहिलेसम्म टायरै चेक गर्दैछस्? अनि कहिले जाने हो क्युमा?
फेरि राम्रो त हुन पऱ्यो नि।
कस्तो दाइ रहेछ हामीले भनेको ठाउँमा नरोक्ने।
जहाँ पाए त्यहीबाट चढ्न मिल्छ त, बस स्ट्यान्डबाट चढ्न पर्यो नि, हयामा दौडिन पर्यो नि त्यत्तिकै। जाउँ जाउँ, मिलेर बस्नु ल, मिलेर बस्नु।
हुन्छ हुन्छ।
अनि के बहिनीहरू कलेज हिँडेको?
होइन, भैँसी चराउने हिँडेको।
ए म त बाख्रा चराउनु हो कि नि त, भैँसी चराउनु पो रहेछ।
ओ पप्पी, भाडा राम्रोसँग उठाए।
ल है सबैजनाले भाडा मिलाउनुहोस्, भाडा पछाडि पनि है बहिनीहरूको पनि कार्ड पनि ल्याउनुहोस् कार्ड।
कलेज ड्रेस हुँदा हुँदा के को कार्ड?
कस्तो कुरा गर्नु भयो होला, आफ्नो नियम हुन्छ नि। कस्तो यी बहिनीले जस्तो कार्ड चाहियो नि त मलाई त। यी बहिनी कुन कलेज पढ्ने हो?
हाम्रो कलेजको कार्ड त तिम्रै हातमा छ, त्यहीँ हेर न, थाहा पाइहाल्छौ नि कुन कलेज भनेर। कुन कलेज पढ्ने रहेछ थाहा भयो त?
थाहा भयो, थाहा भयो।
कुन हो रे?
मनकामना। मैले कलेजको नाम भने हो र मनकामना, मैले त गीतको नाम भने त मनकामना। मनकामना केबुल कारमा छु, छिटै भेट मायाले मन।
अँ बुढी, छोरो उठ्यो?
ए गुरुजी, गाडी चलाइरहँदा के मोबाइलमा कुरा गरिरहेको?
ल ल ल ल, बाबुलाई स्कुल पठा खुवाइपियाइ गरेर। ल ल ल ल।
भने सुन्नु भएन?
ए दाइ, दिनभरि गाडी चलाउनु पर्छ यार, स्वास्नीसँग एकल कुरा गर्नु पर्ने, बेलुकासम्म कुरौँ कुरा गर्नुहुन्छ।
तपाईँलाई कुरै नगर्नुहोस् भनेको छ त। अब कुरै गर्नु पर्ने निश्चित ठाउँमा गाडी रोकेर कुरा गर्नुहोस् भनेको पो त गुरुजी।
जाउँ जाउँ जाउँ। दिदी तपाईँको पनि मिलाउनु त।
ल ल ल, राम्रोसँग खुवाइपियाइ गरेर छोरालाई स्कुल पठाऊ।
फेयर एन्ड लभलीको बास्ना त थाहा पाउँथ्यो त, कुन चाहिँ क्रिम राखेर चाहिँ यो बहिनीले। धुले खाएर भए पनि गाडीमा हिँड्नुको फाइदा चाहिँ यही हो क्या।
फाइदा साइदा होइन भाइ, मैले अहिलेदेखि भन्दै थिएँ नि गाडी चलाउँदा फोनमा कुरा नगर्नु भनेर। अहिले मान्छे ज्यान गयो भए के हुन्थ्यो?
यस्तो त भइरहन्छ क्या दाइ, यो त सामान्य हो नि, कस्तो कुरा गर्नुभयो होला।
सामान्य कुरा होइन भाइ, चालकको यस्तो लापरवाहीले गर्दा हजारौँ मान्छेको ज्यान गइरहेको हुन्छ।
अब सारा दोष यति हामीलाई मात्रै त हो नि हजुर। अब पैदल यात्रीले पनि त नियम पालना गर्नु पर्यो। त्यो माथि म एकजनाले नियम पालन गरेर के हुन्छ? सबैले गर्नु पर्यो नि नियम पालना त।
अरूले गर्यो गरेन होइन क्या गुरुजी, राम्रो कामको थालनी आफैबाट गर्नुपर्छ, अनि पो सभ्य समाज बन्छ त।
त्यही त भने म त यता कुरा सुने यताकै राम्रो लाग्छ, तपाईँको कुरा सुने तपाईँको राम्रो लाग्छ, कता
ए ल ल गुरुजी गाडी रोक्नुहोस् त, मेरो झर्ने ठाउँ आयो। ल भाइ, अघि यहाँ गुरुजीसँग कुरा भाडा दिएन थिएन।
ए
ल
गुरुजी, त्यो मान्छे त म जस्तै इमान्दार रहेछ नि, कुरो पनि खाँटीको गरेर गयो है।
अब त्यसको कुरा चाहिँ राम्रै हो, तेरो कुरा चाहिँ त्यति राम्रो होइन फेरि, मक्ख नपर।
घरमा बिहेको लागि कुरा गर्न केटाहरू आएको आइछ, उसको पारा भने यस्तो छ।
बिहेको लागि केटाहरू आएको आइछ भनेपछि बिहे गरेर जाउँ न त, कति किचकिच गरिरहे। अँ भन त।
बहिनी जाने हो?
के भनिस् रे? जाने जस्तो देखिन्छु?
त्यत्तिकै कुरै नबुझे हिर्काउँछिन् भने मैले त्यस्तो तरिकाले जाने भने हो त, म त गाडीको स्टाफ पो हो त, त्यत्तिकै चड्काएर। ओ दाइ कहाँ हिँडेको?
पारि जानु आएको देखिनौ?
पारि जान लागेको रे। उहाँ हेर्नु त के देख्नुभयो?
आकाशे पुल देखेँ।
हो त्यसरी आकाशे पुल देखेपछि त आकाशे पुलबाट पो बाटो काट्ने हो त। अनि जहाँ पाए त्यहाँबाट बाटो काट्दाखेरि गाडीले छुस्सो छोयो भने अनि काठमाडौँको सबभन्दा धेरै महँगो हस्पिटलमा लग्दै उपचार गर्दै भन्नलाई कुरा हेर्नुहुन्छ।
यहाँ हतार भइरहेको बेला कहाँ उकालो ओह्रालो गरेर आकाशे पुलबाट बाटो काट्नु फेरि?
हुन्छ हतार।
ओ भाइ यता आऊ त।
म हजुर।
कति वर्ष भयो गाडीमा काम गरेको?
मैले 4-5 वर्ष भयो।
4-5 वर्षदेखि तिमीले यात्रुहरूलाई यस्तै व्यवहार गर्दै आइरहेछौ। मैले अघि नैदेखि हेरिरहेको छु तिमीले यात्रुहरूलाई गर्ने व्यवहार। यात्रुहरूलाई त चढ्ने र झर्ने बेलामा त राम्रो व्यवहार पो गर्नुपर्छ त।
अनि गुरुजीले जाहेरी खाइदिएला जस्तो गरेर कराउनु, त्यही भएर पो कराएको त। त्यत्तिकै कराएन। ए ए ए नफाल्नु न बाहिर। ए गुरुजी एकछिन रोक्नु त।
कहाँ गयो फेरि?
आउँदैछु क्या, हेर्नु न यी ऊ त्यहाँ हाम्रो दिदीको बाबुले फ्वाक्क बाहिर यो फोहोर फालिदियो नि त। अब यसरी बाहिर फोहोर फाल्दाखेरि त वातावरण प्रदूषण भइहाल्छ नि। त्यति मात्रै कहाँ हो र, प्याट्ट फाल्दाखेरि बाहिरको मान्छेलाई प्वाक्क टाउकोमा लान्छ त आएर मार्छ त फेरि। त्यही भएर यी हाम्रो गाडीमा त यी फोहोर हाल्नलाई डस्टबिन बनाएको छ नि त। यी यसो फोहोर सोहोर भयो भने ल्याएर मस्स हाल्नुपर्छ। कुरो बुझ्नुभयो? हाम्रो गाडीमा मात्रै होइन, अहिले त सम्पूर्ण गाडीमा यस्तै हालिरहेको छ के।
भाइको कुरा त राम्रो हो, तर बोल्दा चाहिँ अलि सभ्य र मिठोसँग बोल्नुपर्छ यात्रुहरूसँग।
ए हो त, मिठो स्वरले बोल्छु भने खालि बिर्सिहाल्छु के, कस्तो होला। ल ल ल गट्टा घर आइपुग्यो है। गट्टा घरमा कोही यात्रु महानुभावहरू अवतरण गर्नु हुनुहुन्छ कि? अरू नै फिर्ता पनि दिनु पर्छ नि दिदी।
तिमी नै राख भाइ।
कहाँ त्यसरी भनेर हुन्छ के? हो यही फिर्ता दिनुपर्छ भनेर त हाम्रो यी सिक्काहरू बनाएको हुन्छ, हामीले कुरा गर्नुहुन्छ दिनु। कस्तो होला दिदी? ए लौ न, खत्तम भइहालेछ नि। हेर्नु त त्यहाँ महिला सिट लेखिरहेछ त। अनि कहाँ तपाईँ भन्नु, तपाईँ महिला हो र?
होइन भाइ।
उसो उता गएर भन्नु न।
ए ल भाइ।
कस्तो होला बुहारीलाई। यहाँ त अब महिला दिदी बन्यो भनेर ट्याक्क भन्नुहुन्छ, कुरा बुझ्नुभयो नि। गुरुजी अगाडि देख्नु भएन मामाहरू?
के भयो? अब सम्पूर्ण कागजपत्र ठिक छ। अब मामा भयो नि माइजू भयो नि हामीलाई के को टेन्सन? होइन सर, के भयो?
ओ गुरु, लाइसेन्स बिल बुक ल्याउनु त।
ए लाइसेन्स बिल बुक?
होइन सर, मेरो licence, bill book, headlight, side light, back light सबै ठिक छ, फेरि के को चिट यो?
सबै कुरो ठिकै छ गुरुजी, तर तपाईँले त लेन मिचेर आउनुभयो नि त, मैले देखिरहेको छु अहिले भर्खर। अनि
गुरुजी कतिको चिट काट्नु भएछ तर्क मामाले?
के भयो? तँलाई तर्क मामा भन्ने कसरी थाहा भयो नि फेरि?
छातीमा पड्या नि।
भोलिको दिन फेरि लाइसेन्स लिँदै बित्ने भयो। कस्तो टेन्सन भने।
सुन्नु न।
के भयो?
म पनि जान्छु नि भोलि लाइसेन्स लिने ठाउँमा।
तँ चाहिँ किन जानु पर्यो फेरि?
क्लासमा बसेर केही कुरो सिक्नु मन लाग्छ के।
जान्छस् त? ल हिँड त हिँड, अब सिक्ने भए के भयो त, राम्रै कुरो हो।
भोलि क्लास जाने।
ल ल ल, के भयो?
गाडी रोक्नुहोस् त। अब गाडी थन्काइदिउँ होला।
होइन के भन्छ यो, कहाँ अहिले गाडी थन्काउँछ? आज अलि बेरसम्म गाडी चलाउनु पर्छ, अब भोलिको दिन लाइसेन्स लिँदै जान्छ।
हे तेरिका गुरुजी, कस्तो कुरा गर्नु भएको के? एकै दिनमा धेरै काम गर्छ त भने, भोलि पर्सि पनि त गर्नु पर्यो नि, शरीरलाई पनि आराम दिनु पर्यो।
ल अब तैँले त्यसो भन्छस् भने मलाई मात्रै के कर भयो त? ल थन्काइदिउ नि त, थन्काइदिउ।
त्यही त, भोलि फेरि क्लास जानु छ।
ओ केटा कता हो स्कुल ड्रेसमा झोला सोला बोकेर? हँ,
पढाइ पुगेन अरे के, म त क्लास हिँड्न लागेको। गुरुजी कहाँ पुग्नुभयो? लाइन बस।